तपाईँको एउटा रिपोर्टमा सेनाले खास गरी न्यु रोडको जनसेवा प्रहरीलाई जोगाए जसरी हतियार पनि जोगाइदिएको भए हुन्थ्यो भनेर लेख्नु भएको छ। सेनाले प्रहरीलाई सहयोग नगरेको नै हो?
यो कुरा चाहिँ प्रहरीले धेरै भनेको छ, हामीले भन्दा नि प्रहरीले धेरै भनेको छ। र कर्फ्यूको सिद्धान्त हेरौँ, अब मैले आफू म त्यसको सबै मामला जानकार त होइन, तर मैले जति थाहा पाएको छु र मैले बुझेअनुसार कर्फ्यूको सिद्धान्त भनेको जब जिल्ला सुरक्षा परिषद भनौँ न सिडिओको अध्यक्षतामा हुने कमिटीले निर्णय गर्छ र त्यो कमिटीमा चाहिँ नेपाली सेनाको, सशस्त्रको, प्रहरीको व्यक्तिहरू बसेर ल कर्फ्यू डिक्लेयर गर्ने भनेर निर्णय गर्नुहुन्छ। त्यो चाहिँ अवस्था हेरेर खास गरी प्रहरीले काम गरिरहेको ठाउँमा, भिड नियन्त्रण गरिरहेको ठाउँमा नियन्त्रण गर्न नसक्ने, त्यसलाई अलिक अर्को तहमा पुग्न सक्छ, थप क्षति हुनसक्छ भन्ने अनुमान गरेर गरिने निर्णय हो। त्यो निर्णय गरिसकेपछि सेना के अरे प्रहरी के सेनाले सेना अगाडि सरेर त्यसलाई प्रोटेक्सन गर्नुपर्ने हो। सेनाले अगाडि सरेर उसको ब्याकिङमा सशस्त्र बस्ने, त्यसको ब्याकिङमा प्रहरी बस्ने भन्ने हो विधि र नियमले। तर यहाँ के देखियो भने संसदमा यो तपाईँ हेरौँ, अगाडिपट्टि संसदमा कर्फ्यू लगाइसकेपछि सेनाको गाडीहरू गएको देखिन्छ, हामीले धेरैका छौँ गाडीहरू गएको देखिन्छ, पानी ट्याङ्कीपट्टि उहाँहरू लाइन लगाएर बसेको देखिन्छ, तर फ्रन्टपट्टि लाइन लागेको देखिँदैन। अहिले के देखाउँछ, फ्रन्टमा जहाँ हाम्रो कलिला भाइ बहिनीहरूको भनौँ न हत्या भयो त्यो ठाउँमा सेना बस्दिन किन नबसेको, यो प्रश्न छ। त्यो हामीले देखेको भिडियोमा त्यहाँ सेना बसेको देखिँदैन, हामीले थाहा पाएको, हामीले बुझेको देखेको भिडियोमा त्यो देखिँदैन। भनेपछि अब त्यो खालको, अनि त्यसपछि कर्फ्यू लगाएपछि त्यो खालको उपस्थिति नहुने। अब आम मान्छेले सोधेको प्रश्न होइन, सिंहदरबार सेनाले जोगाउन सक्थ्यो, जोगाएन, राष्ट्रपति अहिले भनिहालेँ मैले आगो लागेको ठाउँमा जोगाएन। यो कुरा भनिसकेपछि त हामीले त्यति धेरै विचार गरिरहनु पर्ने चिज छ जस्तो लाग्दैन, दिमाग लगाउनु पर्ने चिज हो जस्तो लाग्दैन।